मेची राजमार्ग अन्तर्गत इलामको राजदुवाली–माईखोला भन्ज्याङ खण्डमा सडक समस्या वर्षौंदेखि उस्तै छ। सुधारका कामहरू भइरहेको भए पनि दिगो समाधान भने अझै देखिएको छैन। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सांसद निष्कल राई आफै सडक जाममा परेपछि यो विषय फेरि चर्चामा आएको छ।
मेची राजमार्ग अन्तर्गत इलामको राजदुवाली–माईखोला भन्ज्याङ खण्डमा वर्षौंदेखि दोहोरिँदै आएको सडक समस्या फेरि सतहमा आएको छ। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सांसद निष्कल राई आफै सडक जाममा परेपछि उक्त खण्डको समस्या थप चर्चामा आएको हो। सांसद राई शनिबार इलाम सदरमुकाम जाने क्रममा करिब 3 किलोमिटर लामो राजदुवाली खण्डमा सवारी जाममा पर्नु भएको थियो। निरन्तर वर्षा, हिलो र सडकको कमजोर अवस्थाका कारण सवारी आवागमन अवरुद्ध हुँदा यात्रुहरूले घण्टौं शास्ति बेहोर्नु परेको थियो। उक्त खण्ड विशेष गरी माईखोला भन्ज्याङ क्षेत्रमा बारम्बार पहिरो झर्ने, सडक भाँसिने र हिलो हुने समस्याका कारण परिचित छ। वर्षायाम सुरु भएसँगै समस्या झनै जटिल बन्दै जाने गरेको स्थानीय बताउँछन्। दैनिक रूपमा सवारी सञ्चालनमा कठिनाई हुँदा यात्रु, व्यवसायी तथा आपतकालीन सेवा समेत प्रभावित हुने गरेको छ। जाममा परेपछि प्रतिक्रिया दिँदै सांसद राईले यस समस्याप्रति आफू गम्भीर रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग भएको छलफलमा समेत यस विषयलाई प्राथमिकताका साथ उठाएको जानकारी दिनुभयो।
हामीले पहिलोपल्ट प्रधानमन्त्रीज्यूसँग सांसदहरूको भेटमा पनि इलामको चाहिँ विशेष गरेर सदरमुकाम जोड्नका निमित्त यो बर्खामा अत्यन्तै समस्या छ। यो प्रत्येक वर्षको समस्या पनि हो र यसरी हामीले दर्ज गरेका छौँ। सँगैमा म लगायत मान्य सुवाङ नेम्बाङ जो 2 नम्बर क्षेत्रको यही क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँसँगै बसेर हामीले ध्यान आकर्षण गराएका छौँ र यसमा सरकार पनि गम्भीर रूपमा उहाँहरूले पनि लिनुभएको छ। यो डिजास्टर हिट जोनको रूपमा, यो डिजास्टर हिट जिल्लाको हिसाबमा जुन हिसाबले सरकारले घोषणा गरेको थियो, तर त्यो मार्फतको काम चाहिँ आउन सकेको छैन। तर पनि यसको लागि विशेष प्याकेजको रूपमा अगाडि बढाउने भनेर भन्ने कुरा भएको छ।
हाल उक्त सडक खण्डमा ठेक्का लागेर सुधारका कामहरू भइरहेको भए पनि दिगो समाधान भने अझै हुन सकेको छैन। स्थानीयवासीहरूका अनुसार सामान्य वर्षा हुँदा पनि सडक हिलोमय बन्ने र सवारी चिप्लिएर दुर्घटनाको जोखिम बढ्ने गरेको छ। सडक डिभिजन इलाम र जिल्ला प्रशासन कार्यालय इलामले सूचना जारी गर्दै वैशाख 23 देखि 30 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सवारी आवागमन रोकिने जनाएको छ। गत असोजमा पहिरोका कारण क्षतिग्रस्त बनेको पुरानो स्टिल ट्रस्ट पुल मर्मतसँगै यस क्षेत्रमा पहिरो नियन्त्रण र माथिल्लो भागका कडा चट्टान काट्ने काम गरिन लागि हो।